Hello everyone, welcome back to my vlog. सन्चै हुन्छ तपाईँहरू? म चाहिँ एकदम सन्चै छु। अनि त्यसपछि आज चाहिँ निर्जला एकादशी रहेछ। अनि आजको दिन चाहिँ म, मम्मी, बहिनी, मेरो साथी अनि मेरो साथीको बहिनी चाहिँ मन्दिर जान आँटेको, इस्कन जान आँटेको, बुढानीलकण्ठमा रहेको। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोलाई पुरा हेरेर साथ दिनु होला है त। चाहिँ लगभग रेडी हुनु छु म होइन, म नुहाएर चाहिँ आइसकेँ। अनि सबभन्दा फर्स्टमा चाहिँ पहिला स्किन केयरबाट नै गर्छु म होइन। So let's start.
फर्स्टमा चाहिँ मैले मोइस्चराइजरबाट सुरु गरेँ। अनि मोइस्चराइजरलाई मजाले मारिसकेपछि सनस्क्रिन लगाएँ। अनि सनस्क्रिन पनि मजाले मारेँ, राम्रोसँग ब्लेन्ड गरेँ। अनि त्यसपछि मैले लगाएँ मस्कारा। मस्कारा लगाइसकेपछि मैले लगाएँ गाजलको टिका।
चाहिँ रेडी भइसकेँ होइन, this is my look. अनि अब चाहिँ हामी निस्किन्छौँ। होइन। अनि अब चाहिँ फर्स्टमा चाहिँ हामी गाडी चढ्न जान्छौँ नारायणटार चोकमा। अनि त्यहाँ साथीलाई पनि कुर्छौँ। अनि त्यहाँबाट चाहिँ हामी गाडी चढेर जान्छौँ। अनि त्यहाँ जानलाई चाहिँ दुईवटा गाडी चढेर जानुपर्छ अरे। फर्स्ट गाडी चाहिँ हामी नारायणटार चोकबाट चढ्छौँ है त। सी you guys there. निस्क्यौँ है, गाडीमा खै।
गाडी चाहिँ एकदम भिड थियो। अनि अलिपछि चाहिँ हामीले सिट पायौँ अनि बस्यौँ। हामी चाहिँ दुईवटा गाडी चढेर गइसकेका थियौँ। अनि हामी आइपुग्यौँ इस्कन। यहाँ आइपुग्दा चाहिँ मलाई एकदम पोजिटिभ भाइब आइसकेको थियो। अनि म साथीहरू चाहिँ अलिकति बस स्टपबाट चाहिँ हिँड्नुपर्ने भएर चाहिँ हामी हिँड्यौँ। अनि आइपुग्यौँ इस्कन गेटमा।
फाइनली हामी चाहिँ आयौँ होइन इस्कन।
अनि सबैभन्दा फर्स्टमा चाहिँ हामी पहिला भित्र गयौँ मन्दिर दर्शन गर्नलाई। अनि त्यहाँबाट चाहिँ तिलक लगाएर यतातिर सबैतिर घुम्यौँ। यता चाहिँ कृष्णजी नागमा बस्नुभएको रहेछ। अनि त्यसपछि हामी गयौँ यता शिवजी चाहिँ एउटा गुफाभित्र बस्नुभएको ठाउँमा। एकदम राम्रो थियो, घाम चाहिँ अलिक चर्किरहेको थियो त्यहाँनिर। अनि हामी आयौँ गोवर्धन पर्वतमा, जहाँ चाहिँ कृष्णजीले कान्छी औँलाले एउटा औँलाले उठाउनु भएको थियो गोवर्धन पर्वतलाई। अनि त्यसपछि चाहिँ हामी भित्र गयौँ। अब चाहिँ आरती सुरु हुन लागेको थियो। अनि ठाउँ पाउँदैन भनेर चाहिँ हामी भित्र गएर बसिहाल्यौँ। फर्स्टमा चाहिँ मोबाइलमा भिडियो खिच्नु अलाउ थिएन, तर पनि जसो जसो गरेर चाहिँ मैले अलिकति भए पनि त्यसपछि चाहिँ अब हामी निस्क्यौँ। हामी चाहिँ नारायण थान पनि जाने भनेर चाहिँ हामी नारायण थान आइपुग्यौँ। त्यहाँबाट हिँड्दै हिँड्दै नारायण थान चाहिँ यति लामो लाइन थियो, हामी चाहिँ लाइनमा बसिकन बाहिरबाटै दर्शन गर्ने भनेर चाहिँ हामी गयौँ। यति भिड थियो नि त्यहाँनिर, आज एकादशी भएर पनि होला। अनि हामीले यतै बाहिरबाट नै भगवान्लाई दर्शन गऱ्यौँ। अनि त्यसपछि त्यहाँनिर टिका लगाएर चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। घाम चाहिँ यस्तो चर्किरहेको थियो नि घाम चाहिँ। अनि हामी गाडी चढेर लाग्यौँ घरतिर।
मेरो साथी चाहिँ उताबाट घर गइसकेको थियो। अनि हामी चाहिँ आइपुग्यौँ घर। आज चाहिँ मेरो दिदीको पनि बर्थडे हो होइन। अनि घर आइपुग्दा चाहिँ दिदीले चाहिँ भाइलाई मलाई बहिनीलाई चाहिँ केही खान लाउने भनेर चाहिँ हामी जाँदैछौँ।
हामी चाहिँ त्यहाँनिर पुग्यौँ। भाइ, म, दिदी अनि दिदीको दुईवटा साथीहरू हुनुहुन्थ्यो। अनि हामीले अर्डर गऱ्यौँ चाउचाउ साथीको, अनि मिल्कसेकहरू, अनि किमा नुडल्सहरू, अनि अरू के के अर्डर गरेको थियो, तर तिनीहरूको चाहिँ मैले क्याप्चर गर्न पाइनँ। अनि त्यसपछि हामी लाग्यौँ लगभग 1-1.5 घन्टा त्यहाँ बसेपछि।
तपाईँहरूलाई पुरा भिडियो हेरेर राम्रो लाग्यो होला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई। So thank you for watching. Hare Krishna.